यो चाहिँ मकैको पिठो अब ढिँडो बन्दैछ है गाइस। ल हेर्नुहोस्, यो मकैको पिठो हो।
त्यो पानी।
बुढा भइसक्यो अरे, यो पानी अरे बुढा भइसक्यो अरे। ल हेर्नु, पुन्यु दिनु। मकैको ढिँडो पाक्दैछ है यहाँ। टल्ला पऱ्यो त। धेरै पानी उम्ल्यो भने राम्रो हुँदैन।
ऐ ठिक्क भएको थियो, त्योभन्दा बढी सबै यो पुरै उम्ल्यो भने चाहिँ ढिँडो अलिक मिठो हुँदैन।
बिस्तारो झार्नु ल। ढिँडो पकाउने दिदीहरू यस्तो हुनुहुन्छ। एउटा गयो बाहिरतिर। हात पोल्दैन?
मिठो पुगेन।
दामी भयो। ओहो, पोख्छ त है दाल त।
एकजनाले दाल, एकजना तरकारी बोक्नु मिल्दैन।
एकजनाले त सक्दैन त्यो, दुईजना भएर बोक्नुपर्छ।
हजुर।
खिच्यो भने यो खिचिरहेछ। अब अहिले यहाँ एक एक दुई भइरहेछ नि, खिचिरहेछ होइन अरे।
यहाँ खिच्नु।
यहाँ यता अम्लाले छेल्यो।
ए।
ल ठिक छ नि होइन, भइरहेछ। अहिले केही गर्नु परेन, यतिकै खिचिरहेछ। ल यतिकै, ल त्यतिकै।
मासु चाहिँ प्लास्टिकको पार्नु त्यो मासु नि खेत त्यतिका।
ओहो, ढिँडो यो ल हेर्नुहोस्, यस्तो मस्काउने बेला भयो।
प्लास्टिक त छैन होला भाइ। त्यो प्लास्टिकमा के छ हेर्नु।
ल ल ल आउनुहोस्।
फेरि गुरुलाई फेरि यस्तो।
यो चाहिँ ढिँडो हेर्नुहोस्, ढिँडो यति मिठो छ यो ढिँडो, के भन्नु र, सबको भाग भागमा ढिँडो छ।
तालमा तालमा हेर्नु, तालमा उता चाहिँ मजा भयो भयो भने।
यस्तो विकट गाउँमा गएको छ, मकैको च्याख्ला बाहेक केही पाउँदैन।
ल ल फेरि भने।
सुप्प खाइदिउँ।
एकैछिन ल ढिँडो ढिँडो पो देखिनु पऱ्यो नि त यहाँनिर त। पच्न त पच्छ है ढिँडो,
सुन्दरका मगरले घर ढिँडो खुवाएछ भने।
पिठो हुँदो रहेछ हौ
भएन।
कतिवटा हान्नु भएको छ?
हजुर, रेकर्ड ओ भिडियो गरे
टक्क दुई चार हान्नु
भिडियो।
त।
भिडियो।
अलिक जुम तान्नु त्यसलाई, मजाले जुम तान्यो भने राम्रो आउँछ। जुम तान्नु अनि यो ढिँडो मात्रै देख्छ है। अनि टक्क मुखमा पक्लक्क हान्दै गरेको पनि फेरि खिचिदिउँ न एउटा। ल यो देखिरहेछ, जुम तानेको छ,
छ।
डायरिया भने तपाईँ पेट सफा
आउँदैन।
होइन? वर्षमा 3-3 पल्ट ढिँडो खानुपर्छ अरे। जुन दिन पेट सफा हुन्छ त्यो चाहिँ पेट सफा हुन्छ, डायरिया भयो।
कस्तो मिठो हौ,
कोदो ढिँडो खानुपर्ने पेट सफा हुन्छ।
भएन।